विशेष अतिथिको लागि नेकपा एमाले बागमती प्रदेश कमिटीका सदस्य एवं रिटर्नी फेडरेसन नेपाल बागमती प्रदेशका इन्चार्ज श्री परशुराम बस्नेतज्यूलाई पनि विशेष अतिथिको लागि अनुरोध गरेँ। त्यसै गरी यस महानगर चलचित्रका निर्देशक श्री मोहन राईज्यूलाई पनि मैले विशेष अतिथिको लागि अनुरोध गरेँ। त्यसै गरी रिटर्नी फेडरेसन नेपाल केन्द्रीय कमिटीका उपाध्यक्ष श्री शालिक बसालज्यूलाई पनि अतिथिको लागि मैले विशेष अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय उपाध्यक्ष काजी थापाज्यूलाई पनि मैले अतिथिको लागि विशेष अनुरोध गरेँ। त्यसै गरी मैले केन्द्रीय कोषाध्यक्ष श्री जितेन्द्र बानियाज्यूलाई पनि मैले अतिथिको लागि अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय सचिव श्री नवराज श्रेष्ठज्यूलाई पनि मैले अतिथिको लागि आसन गरेँ। त्यसै गरी स्थायी समिति सदस्य एवं उद्यमशीलता विभागका सचिव, त्यसै गरी सहजकर्ताको भूमिकाका लागि मैले विशेष अनुरोध गरेँ। त्यसै क्रममा अतिथि आसन ग्रहणको क्रममा मैले स्थायी समिति सदस्य सीता बस्यालज्यूलाई पनि विशेष अनुरोध गरेँ। त्यसै गरी कोही छुट्नु भएको छ भने कृपया मलाई सहयोग गरिदिनु होला। यो आजको कार्यक्रम विशेष मनोरञ्जन कार्यक्रम हो, तसर्थ हामी यसमा धेरै बोलेर समय खर्च गर्ने छैनौँ र समय पनि बढी लिने छैनौँ। त्यसै गरी आजको दिनसम्म हामीलाई प्रचार प्रसार विशेष रूपमा सहयोग गर्नुहुने रिपोर्टर नेपालको तर्फबाट म सम्पादक रेणु कार्कीज्यूलाई पनि मैले अतिथि आसनको लागि अनुरोध गरेँ। त्यसै गरी सहयोगीहरू हुनुहुन्छ, मैले श्री अशोक बस्नेतज्यूलाई पनि मैले विशेष अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी आदरणीय खड्ग बस्नेतज्यूलाई पनि मैले अतिथि आसनको लागि विशेष अनुरोध गरेँ। बिचमा कोही आउनुभयो भने म अतिथि आसनको क्रमलाई जोड्ने नै छु। रिटर्नी एकजनाले यस महानगर चलचित्रको निर्माण गर्नुभएको छ। यो चलचित्र निर्माणको क्रममा उहाँलाई के कस्तो अनुभव भयो, छोटो उहाँको अनुभव सेयर गरिदिनको लागि मैले यस डायसमा उहाँलाई निम्त्याएँ। उहाँ हुनुहुन्छ ओम चेम्जोङ। एकचोटि उहाँको लागि ताली बजाइदिउँ।
उपस्थित सम्पूर्ण कमरेडहरू, मेरा आफन्तहरू, साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, यस्तो झरीका बावजुद पनि यहाँ उपस्थित भएर मलाई हौसला प्रदान गर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो रिटर्नीहरूको च्यारिटीको लागि भनेर मैले एउटा सानो कार्यक्रम राखेँ। रिटर्नीकै हक हितको लागि, रिटर्नीबाट विदेशबाट फर्किनुभएका जति पनि हुनुहुन्छ, उहाँहरूलाई केही अप्ठ्यारो समस्या पर्दाखेरि यो च्यारिटी सोबाट चाहिँ उठेको पैसाले उहाँहरूको सहयोगार्थ यो कार्यक्रम गर्न गइरहेछौँ। धेरै लामो भनेर म तपाईँहरूलाई बोर गर्न चाहन्न। अब यो चलचित्रको बारेमा हाम्रो डिरेक्टरले अलिकति भन्नुहुन्छ।
विशेष धन्यवाद निर्मात्री ओम चेम्जोङलाई। त्यसै गरी म आजको यस कार्यक्रमको अतिथि आसनको लागि कलाकार पूर्ण सेरिङलाई विशेष अनुरोध गरेँ। त्यसै गरी अतिथि आसनको लागि नै मैले म्युजिक भिडियो डिरेक्टर एवं लिम्बू समुदायका अग्रज श्री हाङ चेम्जोङलाई पनि मैले विशेष अनुरोध गरेँ। यस च्यारिटी सोमा उहाँहरूको विशेष भूमिका रहेको थियो। त्यसको लागि रिटर्नी फेडरेसन नेपालको तर्फबाट पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। महानगर चलचित्रको निर्माण कसरी सम्भव भयो, चलचित्रले अपेक्षा गरेको कुरो के हुन्, यसको बारेमा आफ्नो छोटो भनाइ राखिदिनको लागि यसै महानगर चलचित्रका निर्देशक श्री मोहन राईज्यूलाई मैले यहाँ डायसमा निम्त्याएँ। धन्यवाद।
अब हामीले अलिक केही वर्ष अगाडि नै यो फिल्मको सुटिङ अथवा यो फिल्मलाई सुरु गर्ने काम चाहिँ गरेका हौँ। तर बिचमा यो कोभिडहरू आएपछि फिल्म अलिकति केही वर्ष नै लम्बिएर गयो र अब अहिले आएर भाद्र 8 गतेदेखि नेपालभरि नै रिलिज भइराखेको छ। यो फिल्म तयार भइसकेपछि चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न चलचित्र महोत्सवहरूमा चाहिँ पठायौँ र लगभग लगभग 12-13वटा अन्तर्राष्ट्रिय राष्ट्रिय चलचित्र महोत्सवहरूमा चाहिँ यसले सहभागी भइसकेको छ र केही अवार्डहरू पनि पाउन सफल भएको छ। भले यो अवार्डहरू त्यति महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दैन। म चाहिँ अब यो फिल्म निर्माण गर्नुको लागि जो जसले सहयोग गर्नुभयो अथवा ज जसले लगानी गर्नुभयो अथवा विभिन्न भूमिकामा रहेर काम गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसमा पनि यहाँ हुनुहुन्छ अहिले ओम चेम्जोङज्यू, एकजना हाम्रो प्रड्युसर, उहाँलाई विशेष धन्यवाद। र ओमजीलाई चाहिँ मैले जहिले पनि एकदमै कर्मठ, एकदमै केही गर्नुपर्छ भन्ने खालको व्यक्तिको रूपमा लामो समयदेखि चिन्दै आएको छु र साथसाथै कला साहित्यमा पनि उत्तिकै रुचि, उत्तिकै अनुराग राख्ने व्यक्तिको रूपमा चिनेको छु र त्यस हिसाबले हामी यो फिल्ममा जोडियौँ। अन्तमा यो कार्यक्रम आयोजना गर्नुहुने रिटर्नी फेडरेसन नेपाल बागमती च्याप्टर र त्यसमा पनि अध्यक्ष हेम सर, ओम चेम्जोङलाई विशेष धन्यवाद। अलिकति थोरै फरक खालको फिल्म छ र त्यही हिसाबले ग्रहण गरिदिनु होला भन्ने मेरो अनुरोध पनि छ। र फिल्म हेरिसकेपछि कसैलाई फिल्मको बारे टीका टिप्पणी केही गर्न मन लाग्यो भने हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको भिडियो लिनुहुनेछ र त्यसको लागि मैले विशेष अनुरोध पनि गरेँ, कसैलाई फिल्म राम्रो लाग्यो भने त्यो पनि भनिदिनु होला अथवा केही आलोचना, केही टीका टिप्पणीहरू छ, यसो गर्दा अझ बेटर हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि भनिदिनु होला।
धन्यवाद महानगर चलचित्रका निर्माता श्री मोहन राईज्यू। यसै क्रममा म अतिथि आसन ग्रहणको क्रममा पूर्व स्थायी समिति सदस्य एवं कार्यालय सचिव श्री दीपक थापाज्यूलाई पनि अतिथि आसनको लागि मैले विशेष अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय कमिटीका सदस्य श्री कुमार मोक्तानज्यूलाई पनि अतिथि आसनको लागि मैले विशेष अनुरोध गरेँ। अब हामी 2 मिनटभन्दा बढी समय लिँदैनौँ तपाईँहरूको। सिङ्गो रिटर्नीहरूको तर्फबाट चलचित्रलाई शुभकामना व्यक्त गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री उत्तम अधिकारीज्यूलाई शुभकामना मन्तव्यका लागि मैले यस ब्यासमा निम्त्याएँ। धन्यवाद।
महानगर चलचित्र जो वैदेशिक रोजगारीका क्रममा मकाओमा लामो समय रहेर स्वदेश फर्किनुभएकी ओम चेम्जोङजीले निर्माण गर्नुभएको यो चलचित्रको विशेष च्यारिटी सोका क्रममा छौँ। आजको यो च्यारिटी सिनेमा हेर्ने कार्यक्रमको यो मञ्च पनि हाम्रो लागि अविस्मरणीय रहनेछ। आजको यो औपचारिक कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, रिटर्नी फेडरेसन नेपालका विभिन्न तहगत कमिटीमा रहेर क्रियाशील रहनुभएका आदरणीय साथीहरू र यो चलचित्र हेर्नको लागि हलसम्म यो मौसमका बावजुद उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा रिटर्नी फेडरेसनको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। वास्तवमा नेपालीहरू स्वदेशमा रहँदा भन्दा विदेशमा गइसकेपछि नेपाली कला संस्कृतिको बढी माया गर्ने हुन्छन्, नेपाली राष्ट्रियताको बढी माया गर्ने हुन्छन् र नेपालको राष्ट्रियता स्वदेशमा भन्दा विदेशमा गएका नेपालीहरूले बढी बोकेर चाहिँ बस्छन् र स्वदेश फर्किसकेपछि पनि त्यो राष्ट्रियताको सन्दर्भमा रिटर्नीहरू बढी नै क्रियाशील हुन्छन्, जागरुक हुन्छन्, सचेत हुन्छन् भन्ने कुराहरू यहाँहरूले बुझ्नुभएकै छ। एउटा विदेशमा रहँदा पनि एउटा देशको झन्डा सिरानीमा राखेर सुत्ने नेपालीहरूको लागि यो एउटा चाहिँ नि पहिचान नै हो। राष्ट्रियताको सवालमा प्रवासी नेपाली र विदेशबाट फर्किएकाहरू विशेष चनाखो रहन्छन्। त्यसै गरी हामी विदेशमा रहँदा एउटा नेपाली सिनेमा हेर्न पाउँदाखेरि हामीलाई अद्भुत रमाइलो हुने, आनन्द आउने र महिना दुई महिनामा एउटा नेपाली सिनेमा ती देशहरूमा पुग्दाखेरि हामी लामो समय लाइन लागेर पनि त्यो सिनेमा हेर्ने, धेरै लामो समय अगाडि टिकट बुक गरेर सिनेमा हेर्ने प्रकृतिका मानिस हौँ। त्यसै सन्दर्भमा विदेशबाट फर्केर पनि आफ्नो कला संस्कृतिको सन्दर्भमा यो सिनेमा बनाउनको लागि ओमजी जसरी प्रेरित हुनुभयो, यसको लागि हामी उहाँप्रति हार्दिक आभारी छौँ। वास्तवमा रिटर्नीहरूले फरक क्षेत्रमा पनि लगानी गर्न सक्छन् र नेपालको कला संस्कृतिको जगेर्ना गर्नको लागि पनि रिटर्नीहरूले लगानी गरेको यो एउटा उदाहरणीय काम हो। यसर्थ हामी उहाँलाई प्रोत्साहन गर्न चाहन्छौँ र महानगर यो चाहिँ जुन सिनेमा बनेको छ, यसको सम्पूर्ण निर्माण गर्ने चाहिँ सिङ्गो निर्देशकज्यू लगायत सिङ्गो टिमलाई रिटर्नी फेडरेसनको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
चलचित्र महानगर आज हामीले भर्खरै हेरेर निस्केका छौँ। यो अत्यन्तै अहिलेको समसामयिक विषयलाई लिएर देखाउन खोजिएको छ। विशेष गरी अहिलेको जेनेरेसन जुन युथ रहेका छन् उहाँहरूको लागि एउटा गाउँदेखि सहर आउँदाखेरिको जुन अब्सट्याकलहरू रहेका छन्, एउटा सामान्य परिवारबाट आउने र विगतमा कस्ता किसिमको हाम्रो आफ्नो प्यारेन्ट्सहरूले कस्तो किसिमको व्यवहारले गर्दाखेरि बच्चाहरूलाई कस्तो असर पर्दछ भन्ने कुराहरू पनि यस महानगरमा देखाइएको छ र ती सम्पूर्ण अब्सट्याकलहरूलाई कसरी हामीले अगाडि बढ्दै जाने, यो अब्सट्याकलहरूलाई कसरी चिर्दै जाने भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजिएको छ।
सबैभन्दा पहिला त रिटर्नी फेडरेसनको बागमती प्रदेश कमिटीले एउटा सिनेमा हेर्ने अवसर जुरायो। यो सिनेमा हेरिएको मात्रै छैन, यसले बोकेका उद्देश्यहरू परिपूर्तिका लागि साथीहरूले सहयोग गर्नुभएको छ। यो आफैमा ठुलो कर्म हो, काम हो। र अर्को भनेको सिनेमाले दिएको सन्देश चाहिँ मेरो हिसाब मैले चाहिँ सरसर्ती बुझ्दा के हो भने जीवन सजिला मोडबाट मात्रै गुज्रिँदैन, जीवन अप्ठ्यारो मोडबाट पनि गुज्रिन्छ र अप्ठ्यारो मोडबाट जीवन गुज्रिँदा त्यसलाई चाहिँ नि सजिलोतर्फ लैजानको लागि चाहिँ नि केही चाहिँ नि तपाईँको चाहिँ नि टेक्निक्सहरू हुन्छन् र त्यो सजिलो मोडमा लैजाने यसले चाहिँ नि केही चाहिँ नि मोटिभेट गर्छ। जीवनलाई सहज मोडमा लैजानको लागि, सजिलोतर्फ लैजानको लागि चाहिँ नि सामान्य विधिले पनि जीवनलाई सहज बनाउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि अप्ठ्यारो अवस्थामा पनि हिम्मत हार्नुहुन्न, सही दिशामा अगाडि बढ्नुपर्छ र मनका आवेगहरूलाई चाहिँ नि खोलिदिनुपर्छ, मनका चाहिँ नि पीडाहरूलाई चाहिँ बाहिर निक्लिने अवसर दिनुपर्छ। त्यसले जीवनलाई सहजतातिर लैजान्छ भन्ने सन्देश दिएको छ।
र यो अहिलेको समसामयिक विषयमा अत्यन्तै शिक्षामूलक र बच्चाहरूलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमको कुराहरू देखाइएको छ।
यो फिल्म हेरिसकेपछि के लाग्यो भने नेपालको एउटा चाहिँ दूर दराजबाट जो काठमाडौँ आउन चाहने युवाहरूको एउटा चाहिँ जुन सपना, युवा युवतीहरूको सपना, त्यसलाई समेटेर बनाइएको एउटा चाहिँ फिल्म कथावस्तुमा सहरमा आइसकेपछि जुन सपना देखेर सहरमा आएको हुन्छ त्यो वास्तविक हुँदैन। यहाँ चाहिँ एउटा खालको चाहिँ समाज, फरक खालको समाज छ। यहाँ चाहिँ गाउँघरको जस्तो एउटा चाहिँ एक अर्कालाई सहयोग गर्ने खालको समुदाय छैन। यहाँ सोचे जस्तो सपना तत्काल पुरा हुँदैन, धेरै सङ्घर्ष गर्नुपर्छ। जीवन यो चाहिँ भोगाइहरूलाई चाहिँ हामीले वास्तविकतामा परिणत गर्नको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सन्देशमूलक र युवा पुस्ताहरू यो कुनै काम बिग्रिने बित्तिकै फ्रस्ट्रेट हुनुहुन्न, होइन? I will do the best, otherwise next भने जस्तो, होइन? सकभर हामीले राम्रो गर्ने, नसके पनि अबको लागि नेक्स्टको लागि चाहिँ हामीले पर्खिने भन्ने खालको एउटा सन्देश बोकेको छ।
यो बाहिरबाट आएर काठमाडौँमा एडजस्ट गर्नेहरूको लागि एकदम समसामयिक उसमा बनिएको यो फिल्म हो। सबैजनाले आएर राम्रोसँग हेरिदिनु होला। एकदम राम्रो छ यो बुझ्ने, होइन? वान नाइट काठमाडौँ, काठमाडौँमा आएर स्ट्रगल कसरी गर्नुपर्ने रहेछ भन्ने एउटा यसमा यो कथामा आधारित फिल्म हो। एकदम राम्रो छ।